म त भिखारी जस्तै थिएँ आउनु बेलामा।
हो र
चुप भोक पनि लागेको थियो, भोक त लागेको थियो नि अङ्कल, पैसा थिएन।
लाग्थ्यो है।
हजुर।
दृश्यमा देखिएका यी हुन् 5 वर्षका बालक अनुज रिजाल। उनको बुबा झुन्डिएर आत्महत्या गरे। आमाको दुवै मृगौला फेल भयो र मृत्यु भयो। उनको कुरा सुन्दा मुटु नै स्तब्ध भएर आउँछ। 5 वर्षको उमेरमा नै उनले धेरै कुरा भोगिसकेका छन्। धादिङदेखि चिसो बालुवाभित्र बसेर टिप्परमा काठमाडौँसम्म आइपुगे। काठमाडौँको कलङ्कीमा झरेपछि उनलाई कता जाउँ कता जाउँ भयो रे। अगाडि हेरे, नजिकै गुड्न लागेको बस देखे र त्यसैमा चढे। उक्त बस नयाँ बानेश्वरसम्म आइपुग्यो र उनी त्यहीँ ओर्लिए। बानेश्वरमा रहेको सिभिल हस्पिटल छेउमा अलपत्र अवस्थामा 2 दिन 2 रात त्यहीँ बिताए। त्यसपछि उनको जीवनमा के भयो त? अहिले उनी काठमाडौँ आएको 2 महिना बितिसकेको छ। बाँकी कुराहरू उनले यसरी सुनाउँछन्।
ड्राइभरहरू उता जानुभएको थियो है, ड्राइभरहरू उता जानुभएको थियो। अनि लुसुक्क आएर अनि म त्यो पराल भाषामा तिरपल भाषामा अनि म लुकेँ। म यस्तोमा बाहिर छोडेको यस्तो आएर अनि चढेको। अशोकलाई त्यत्रो घर बनाइदिएको छ, हाम्रो औता पनि घरमा हामीलाई औता छाप्रो हालेर बनाइदिए पनि हुन्थ्यो।
कहाँदेखि आउनुभयो तपाईँ काठमाडौँ चाहिँ?
धादिङबाट।
धादिङबाट।
हजुर।
कति वर्षको हुनुभयो तपाईँ?
अब 5 वर्षको चाहिँ रहेछ, यो चाहिँ छाता पनि रहेछ। 5 वर्ष।
हजुरको नाम चाहिँ के पर्यो?
अनुज पऱ्यो, अनुज है भुषाल रिजाल। म अहिले यहाँ बसिरहेको छु।
होइन,
पहिला चाहिँ हेवा सिभिल हस्पिटल
सुरुमा आएर के गर्नुभयो त? कहाँ बस्नुभयो?
त्यहाँ बस्नुभयो,
तपाईँ कहाँ बस्नुभयो? सुत्ने काम कहाँ?
सिभिल हस्पिटलमा।
सिभिल हस्पिटलमा सुत्नुभयो?
हजुर।
अनि के खानुभयो त?
त्यहाँ खानुभयो, के पनि खानु भएन,
कति दिनसम्म खानु भएन?
आएकै दिनबाटै खानु पाएन। त्यहाँ बस्दा
अनि के गर्नुहुन्थ्यो त त्यहाँ काम चाहिँ?
के काम, अब बुढा मान्छेले बोक्नु सक्दैन, के काम गर्ने भने अब
माम कसले दियो खान? अनि
खाना पनि दिएको थिएन।
कसैले दिएन?
2 दिनसम्म त्यहाँ बसी, यहाँ बसी दिदीले खानु दिनुभयो। दिदीलाई मैले भेटेँ, अनि भेटेपछि अनि मिठो मिठो खानु पाएँ।
अनि मिठो मिठो खानु पाइयो।
हजुर।
पानी बेच्नुहुन्थ्यो अरे नि त तपाईँले, हो?
पानी। हजुर
पानी बेच्नुहुन्थ्यो है?
हजुर।
कति रुपियाँ पर्थ्यो पानीलाई?
20 रुपियाँ त बेटाको चाहिँ 20 है, अनि मैले त कहिले कहिले त 25मा पनि भेटिन्छु, 50 पनि दिनुहुन्छ, 25मा पनि भेटिन्छु।
ओहो,
बुझ ल भने त म त 25मा भेटिन्छु।
के भनेर बेच्नुहुन्थ्यो?
के आयो पानी दुईजनालाई पुगिहाल्छ, 25को पानी आयो भन्थ्यो। अन्त पुसा ल भयो बेलामा डाक्टर पनि बेची, मेरो दिदीले किनेर ल्याइदिनु भएछ। अनि औताले त 20 रुपियाँ गोटा खाने हो भने तेरो कारो त महँगो नै जान्छ,
भाइ ए मान्छेले
किन बेच्ने भयो होला। अनि
के के कुरा गर्नुहुन्थ्यो किन्ने मान्छेहरूसँग क्या?
किन्ने मान्छे मेरो त बुवा मम्मी पनि हुनुहुन्न, अनि त्यही भएर म त बेच्नलाई हिँडेको, अनि तपाईँहरूलाई खानुभयो किनिदिनुहोस् न भनेको।
बुवा मम्मी चाहिँ के भएको बुवा मम्मीलाई?
बुवा मम्मीले भएको।
मम्मी बुवा दुवैजना?
हजुर। बुवा चाहिँ झुलेर बित्नु भएको, मम्मी चाहिँ दुई मृगौला भेट भएर बित्नु भएको। मम्मी चाहिँ कुन त्यो मेमोरी हस्पिटलमा बित्नु भएको पुसमा।
अनि अरू घरमा कोही हुनुहुन्न? मम्मी बुवा बाहेक पहिला अरू कोही कोही हुनुहुन्थेन?
भयो नि मलाई खान दिनु हुँदैन त बाबा भए नि मलाई त खान दिनुहुन्थ्यो नि, जाम मारेर पनि खान दिनुहुन्थ्यो। अहिले त आमाहरूले नि खाने हुँदैन।
घरमा को छ त अनि अहिले कोही छैन? अरू दिदी दाइ भाइ अङ्कलहरू कोही?
मेरो दिदी पनि बाहिर यहीँको हो। अब
अनि कसरी आउनुभयो त काठमाडौँ?
ती फरमा म यस्तो यस्तोमा समातेर चढाएको। कसो चढ्यो नि म है, म कसो चढ्यो नि यस्तोमा उसमा उद्दनी छ नि। ड्राइभरहरू उता जानुभएको थियो है, ड्राइभरहरू उता जानुभएको थियो। अनि लुसुक्क आएर अनि म तिरपल भाषामा अनि म लुकेँ, मैले यस्तोमा बाल्ला छोडेको यस्तो आएर अनि चढेको।
त्यही बालुवामै बस्नुभयो?
म त एउटा अङ्कलले त मन त मात्रै हाल्छ, गाडीमा बसेको यस्तो छोप्या सुतेँ, सुतेपछि आयो अनि आएपछि त्यहाँबाट अलिकति यस्तरी यस्तरी आयो, यस्तो निकालेँ, त्यहाँबाट त्यहाँ ओर्लिन खोज्दा थिएँ है, ओर्ल्याएको अनि हाम फाल्यो, अनि हाम फालेर ओर्ल्याएको। अनि त्यहाँ एउटा बसी मलाई उता पुऱ्याइदिनु है भनेको, अनि मलाई पुऱ्याइदिन्थेँ। माथि माटो ल्याएको थियो
के कपडा लगाएर आउनु भएको थियो त?
के थोर्ले
थोत्रे कपडा?
च्यात्ताको
च्यात्ते कपडा हो र?
है। म त भिखारी जस्तै थिएँ आउनु बेलामा।
हो र?
चुप
ठ्याक्कै चौचौधन त अशोक दर्जी जस्तै यो त।
हो। अशोकको गीत गाइदिउँ गाइदिउँ।
गाइदिनु।
मन बिनाको धन ठुलो धन बिनाको मन, मनको खाँचो झन्झन लाग्छ, मनको खाँचो मनलाई दुवै अति जरुरी छ, जिउन पर ज्याम्दा गाह्रो पर छुट्याउन एकैछिन त सुन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
अनि मन ठुलो रहेछ कि धन ठुलो रहेछ?
म अब मलाई कुन ठुलो चाहिँ मन ठुलो, धन ठुलो, मन ठुलो, मनले मन भयो है, मन भयो कस्तो कस्तो लाग्छ है। धनले त केही पनि गर्दैन,
हो र?
धनले त है त्यता जा त्यता आइज त्यता मात्रै भन्छ है, सिद्धि छ है। मन भयो ठुलो ठुलो आकाश जस्तो हुनुपर्छ। दारी अङ्कलको त अब त यत्रो ठुलो दाजु
कसको
अङ्कलको है यत्रो यत्रो भएको थियो, यत्रो भएको थियो है, ऊ जस्तो भएको थियो त्यो के अरे त्यो भट्ट बुढाको जस्तो भएको, भट्टकलको त बुढो छ नि, यत्रो आएको छ नि दार्जिलिङ सबै।
बाबुको दारी चाहिँ
मलाई कुन हिरो मनपर्छ नि, लाखे रुमाली मनपर्छ है, लाखे रुमाली राशि मनपर्छ मलाई।
लाग्यो।
म त लाखे रुमाल निक्लो उप्रेती मनपर्छ मलाई, निक्लो उप्रेती। विराट भट्ट तपाईँहरूलाई जित बङ्का
अनि के मनपर्छ राई समाल बोलेको बोल्न आउँछ त्यस्तै स्टाइलमा?
राजसम्म आउँछ।
बस।
आइजे त्यो जस्तो लाग्छ म कान्छी औँलाले फालिदिन्छु। आइजे आइजे है त्यो जस्तोलाई त म कान्छी कान्छी औँलाले फालिदिन्छु। तँलाई मैले जित्न सकेँ त मसँग खुसी भएको। आइजे तँलाई त म कान्छी औँला फाल्छु। के कान्छी औँला फाल्न सकेन, डन्डीले खुट्टाले हान्छु, थाहा छस्? हुन्छ।
अनि काठमाडौँ आउँदा भोक लागेन तपाईँलाई बाटोमा?
भोक पनि लागेको थियो, भोक त लागेको थियो नि अङ्कल, पैसा थिएन।
लाग्थ्यो है।
हजुर।
अनि कहाँ झर्नुभयो त आएपछि?
Civil hospital
Civil hospital. टिप्पर कहाँसम्म आयो?
त्यहाँ ऊ कलङ्की।
टिप्परबाट कलङ्की झर्नुभयो, कलङ्की झरेपछि बस चढ्नुभयो।
हजुर हजुर, बस चढेपछि त्यहाँ बस्यो मान्छे के बस।
कहाँको? बानेश्वरको? के भनेर चढ्नुभयो त बानेश्वर गाडी?
मेरो मम्मी पनि हुनुहुन्न, बुवा पनि हुनुहुन्न, मलाई ऊ बाँसोसम्म पुऱ्याइदिनु है दाइ।
थाहा थियो त तपाईँलाई बानेश्वर भन्ने?
अह गाडीले भनेको बाँसो कस्तो भनेर त म बाँसोसम्म पुऱ्याइदिनु है दाइ उतासम्म भनेको, अनि मलाई पुऱ्याइदियो।
गाडीले भनेको?
अनि त्यहाँ बसेको त्यो पछि त मान्छेले पनि कुटेको
मान्छेले पनि कुटे?
कुटेको मान्छेहरूले त किन यहाँ बस्छस्, यहाँ तल यहाँ तल तल यहाँ मैले बस्नलाई, अनि म किन कुट्नु भएको दाइ, मैले केही पनि गरेको छैन भनेको मैले चाहिँ है हात चाहिँ कराउँछस् भनेको।
कसले कुट्यो?
अनि म उता सरेर अनि बसेको।
पानी कसरी बेच्न सुरु गर्नुभयो त अनि?
दिदीले उ गरेपछि हजुर
ए दिदीलाई भेटेपछि हो? घरमा मम्मीले माया गर्नुहुन्थ्यो पहिला? मम्मी बुवाले
माया गर्नुहुन्थ्यो।
के के गर्नुहुन्थ्यो घरमा तपाईँ घरमा भएको बेला?
घरमा भएको बेलामा बुवाले त है जस माएर पनि खान्दी त कमाएर खान्दी।
अनि सुरुमा दिदीलाई कसरी भेट्नुभयो?
कसरी 2 दिन पछाडि
आएको 2 दिन पछाडि। अनि भेटेपछि के कुरा गर्नुभयो त तपाईँले? दिदीले के भन्नुभयो?
तिम्रो दिदीले चाहिँ बाबामा छ कि छैन भनेको, अनि
अरे
मलाई के अरे अघि के अरे मैले छैन भनेको थिएँ, हजुर छैन भनेको थिएँ। अनि दिदीले मलाई आएर मिठो मिठो खानु पाएँ। जीवनमा आफ्नो दाइलाई कति किन हाने होला, जस्तो पनि लाग्ला, कस्तो हुँदो रहेछ यो पनि मनको पनि तिस्रा लाग्ला।
मन चाहिँ कस्तो छ तपाईँको?
मन राम्रो छ,
मायालु छ कि मायालु छैन? मन
मन म छ,
माया छ मनमा? कति धेरै माया छ?
यति छ
कसलाई हो त्यति धेरै माया?
दिदीलाई।
दिदीलाई है। अनि अब स्कुल जाने कि नजाने त?
अब सुट तपाईँहरूको सहयोग भने
सहयोग आयो भने जानुहुन्छ। पढ्न कतिको मन छ?
मलाई यति छ,
ओहो, धेरै मन छ पढ्न। यति।
मलाई है कति मन कति सामान पढ्न मन छ अनि मलाई है त्यो स्कुल सबै पढ्न मन छ।
अरू गीत गाउनु पनि आउँछ तपाईँलाई है?
गीत आउँछ।
अब भविष्यमा गएर तपाईँ कलाकार बन्ने कि डाक्टर बन्ने कि के भन्ने?
म त ऊ जस्तै भन्ने, त्यो अशोक जस्तै भन्ने। अशोकलाई त्यत्रो घर बनाइदिएको छ, हाम्रो एउटा पनि घरमा हामीलाई एउटा छाप्रो हालेर बनाइदिए पनि हुन्थ्यो, छाप्रो हालेर बस्न पाए नि हुन्थ्यो। यही भन्न चाहन्छु हामी। कोठा भाडा कसरी तिर्ने, दिदीसँग पनि पैसा छैन, कहिले आउँछ उताबाट पनि पैसा, कहिले आउँदैन, भारी बोक्नुपर्छ।
तिर्नुहुन्छ हो र?
हजुर दिदी भारी बोक्नलाई पनि गाह्रो छ।
अनि अचेल भोलि पानी बेच्नुहुन्न?
एक दुई दिन पैसा राख्न दिएको थियो, त्यहाँबाट दिँदै दिँदैन।
कसले?
त्यो हस्पिटलको मान्छेले नगरपालिकाले पनि दिएको थिएन, त्यो पहिला चाहिँ हस्पिटलको मान्छेहरूले बोलाएको थियो।
ल तपाईँसित धेरै कुरा भयो, एकदम खुसी लाग्यो है।
कपडा फेरि हाल्छु नि।
ठुलो मान्छे बन्ने होइन? कति ठुलो मान्छे बन्ने?
हजुर यत्रो भन्ने थियो मान्छे।
अब तपाईँको दिदीसँग पनि कुरा गर्छौँ ल। तपाईँको दिदी तपाईँसँगै है ठुलो मान्छे बन्नु होला, सबलाई यस्तै माया गर्नु होला धेरै है। तपाईँलाई पनि धेरै माया गर्नुहुन्छ सबैजनाले।
दर्शकहरूलाई सबैलाई नमस्कार भन्न चाहन्छु। नमस्ते।
अनि देश विदेश जता कतैबाट हेर्दै हुनुहुन्छ सबै ठाउँबाट है।
मलाई देश विदेशबाट सबले हेरिदिनु भएको छ, अङ्कलहरूले मलाई राम्रो सहयोग गरिदिनु भन्न चाहन्छु।